नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मुमाराम खनाल। उहाँसँग आज हामी कम्युनिस्ट पार्टीभित्र नेतृत्वको लागि लिएर भइराखेको रस्साकसी र छटपटीको विषयमा संवाद गर्दैछौँ। मुख्य गरी त कम्युनिस्ट पक्ष चाहे त्यो एमाले होस् वा माओवादी केन्द्र, पछिल्लो समय एकीकृत समाजवादी भित्रै पनि नेतृत्वलाई लिएर विभिन्न प्रश्नहरू र रस्साकसी जारी छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेपालका कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ म माओवादीबाटै सुरुवात गर्न चाहेँ। जस्तो माओवादीभित्र अहिले प्रचण्ड र जनार्दन बीच चाहिँ निरन्तर त्यो नेतृत्व कस्तो हुनुपर्ने, नेतृत्वको कार्यशैलीलाई लिएर जे जस्ता टिका टिप्पणी र सार्वजनिक मञ्चबाट पनि कुराहरू आइराखेका छन् नि, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो माओवादीभित्रको नेतृत्वलाई लिएर चलिराखेको अन्तर्सङ्घर्षलाई?
माओवादी मात्रै त नभनौँ, कम्युनिस्टहरूको एउटा चाहिँ साझा चरित्र जस्तै हो यो संसारभरि पनि, नेपालमा मात्रै होइन। कुनै पनि पार्टीलाई चाहिँ उनीहरूले एकदमै मोनोलिथिक ढङ्गले हेर्छन्, एकीकृत ढङ्गले हेर्छन्, होइन। पार्टी भनेको कहिल्यै पनि त्यस्तो हुँदैन, होइन। पार्टीभित्र विभिन्न दृष्टिकोणहरू हुन्छन्, त्यहाँ चाहिँ हरेकलाई, सङ्गठनलाई हेर्ने, विचारलाई हेर्ने, समाजलाई हेर्ने, राजनीतिक एजेन्डालाई हेर्ने, ती दृष्टिकोणहरूमा फरक फरक पाउँछ। तर फरक विचार राख्ने र बित्तिकै कम्युनिस्ट पार्टीहरूले लखेट्न सुरु गर्छन् व्यक्तिगत रूपमा, र उसलाई व्यक्तिगत लान्छनाहरू लगाइन्छ, उसलाई चाहिँ दुश्मनसँग मिलेको लान्छना लगाइन्छ, उसलाई अरू पार्टीहरूले चाहिँ उकासे, तर आफूतिर हेर्दैन क्या कहिले पनि। त्यसमाले अझ नेपालका कम्युनिस्टहरूको कुरा गर्नुहुन्छ भने त टुटफुट र विभाजन नेपालका कम्युनिस्टहरूको विशेषता हो। त्यसमा अझ चौथो महाधिवेशन भन्छन्, जुन माओवादीको पनि त्यसको जुन जग हो त्यो चौथो महाधिवेशन हो। त्यो टुटफुट र विभाजनको एउटा तिक्त इतिहास बोकेको संस्था हो। त्यसमाले त्यहाँभित्र तपाईँ जुनसुकै पात्रसँग त्यो विवाद भएको होस्, त्यो पात्र त्यो पार्टीबाट निस्किएको छ, होइन। र पार्टी एकजनाको कब्जामा छ 40 वर्षदेखि, भनेपछि त्यहाँ चाहिँ विवादको के कुरा गर्नु, होइन। हिजो मोहन वैद्यसँग पनि विवाद थियो, अर्कोसँग पनि विवाद थियो, 6वटा 7वटा कतिवटा टुक्रा छ। र हिजो बाबुराम भट्टराईसँग पनि विवाद थियो, हिजो फेरि आहुतिसँग विवाद भयो, फेरि अर्को चाहिँ यो गोपाल किराँतीदेखि लिएर नेत्रबहादुर चन्ददेखि लिएर, होइन, यी सबै पात्रहरूसँग एउटै किसिमले पहिला नेतृत्वसँग अलिकति आलोचना हुन्छ।
गोपाल किराँती अहिले
पहिला चाहिँ तिनै चाहिँ नेतृत्वलाई चाहिँ संसारभरिको हाम्रो नेतृत्व संसारभरिमा उत्कृष्ट हो भन्दै तिनैले प्रशंसा गर्छन्। एकछिनपछि फेरि तिनैले चाहिँ राक्षसीकरण गर्छन्। त्यसपछि त्यो नेतृत्वले चाहिँ पार्टीलाई आफ्नो चाहिँ एउटा निजी कम्पनी ठानिरहेको हुन्छ र उसको निजी कम्पनीमा चाहिँ उसको नाफा घाटाको कुरा मात्रै हुन्छ, त्यहाँ चाहिँ अरूको के हुन्छ र?
अन्य पार्टीमा क्रमशः आउँला। मैले चाहिँ अहिले जस्तो माओवादीभित्र 2081 साउन 26 गते उपमहासचिव जनार्दनले चाहिँ नेतृत्व हस्तान्तरणको सम्बन्धमा एउटा त्यो 14 पृष्ठको प्रस्ताव नै उहाँले अगाडि सार्नुभयो। त्यसपछि लगातार सार्वजनिक मञ्चबाट दुई नेताबीच कसैले पार्टी छोड्नको लागि भनिराखेको वा सार्वजनिक रूपमा घोचपेच चलिराखेको, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ एकले अर्कोलाई त्यो कन्टेन गर्न खोजिराखेको जस्तो जुन दृश्यहरू देखिराखेका छ नि, यसमा चाहिँ यहाँले हेर्दै गर्दाखेरि को चाहिँ ठिक तरिकाले अगाडि बढिराखेको जस्तो लाग्छ?
होइन, जहाँ पनि मैले त के भन्छु भने जसले चाहिँ स्थापित नेतृत्वलाई चुनौती दिन्छ, होइन, र नेतृत्व हस्तान्तरणको कुरा उठाउँछ, त्यो त पार्टीभित्र पार्टीलाई जीवन्त राख्ने तरिकै त्यही हो नि। त्यसमाले जनार्दनले राखेको कुरा त 100% सही छ नि। किन सही छ भने म जनार्दनको के के कमजोरी छन् मैले भनिराखेको छैन। पार्टीभित्र निरन्तर रूपमा चाहिँ प्रतिपक्षको आवाज चाहिँ हुनु पर्दैन, पार्टीभित्र चाहिँ निरन्तर चाहिँ एउटा लोकतान्त्रिक अभ्यास हुनु पर्दैन। अनि हिजो पुष्पकमल दाहालले चाहिँ महाधिवेशनमा आफूलाई अध्यक्ष चाहिँ चुनेर अनि अरूलाई चाहिँ महासचिवमा पनि प्रतिस्पर्धा गर्न नदिएको होइन र। त्यसैले जनार्दनहरूको अर्घेलाई होइन, बरु जनार्दनले चाहिँ कुरा उठाउँदाखेरि त्यहाँको दोस्रो पुस्ता चाहिँ 40 वर्षदेखिको चाहिँ एउटा तानाशाही नेतृत्वलाई, 40 वर्षदेखि पार्टीलाई कब्जा गरेर बसेको नेतृत्वलाई अझ चाहिँ बढी चाहिँ हामीले चाहिँ रक्षा गर्नुपर्छ भन्दै उभिने बुख्याचाहरू जुन छन्, त्यो बुख्याचाको पो समस्या हो। हिजो त्यो बुख्या होइन,
के कारणले उनीहरूलाई अहिले पनि प्रचण्डकै छत्रछायामा हुर्किनको लागि चाहिँ
हिजो चाहिँ जनार्दन पनि एउटा बुख्याचाको रूपमा प्रस्तुत हुन्थे। आज उनले बुझे कि होइन, नेतृत्व परिवर्तनको चाहिँ निरन्तर गुन्जाइस भएको भए मोहन वैद्य त्यो पार्टी छोड्न बाध्य हुन्थे। निरन्तर चाहिँ बाबुरामजी त्यो पार्टीको अध्यक्ष हुन्छु भन्ने भएको भए के त्यो पार्टी छोड्थे? उनले छोड्दैन थिए। त्यसमाले काङ्ग्रेसमा त त्यो सम्भावना छ र छोड्दैन, होइन। त्यसमाले मैले भन्न खोजेको के हो भने पार्टीभित्र निरन्तर रूपमा दोस्रो पुस्ताले आवाज उठाएन भने नेतृत्व तानाशाही भएको कारणै त्यही हो। तर माओवादी जस्तो चाहिँ एउटा चाहिँ एकमनावादी पार्टी, तानाशाही पार्टी, व्यक्तिको निजी कम्पनी जस्तो पार्टीमा चाहिँ कसैले चाहिँ कुरा उठाउनु बित्तिकै ऊ पार्टीबाट बाहिरिनुपर्छ, सबै मिलेर लखेट्छन् होइन। किनकि त्यो प्रचण्डलाई रिजाएर खाने परजीवीहरूको जमात छ होइन। त्यो जमातमा एकजना मान्छे कमसेकम पार्टीभित्र चाहिँ चुनौती दिइराखेको छ भने त त्यसलाई त अरूले समर्थन पो गर्नुपर्ने हो त होइन।
जस्तो यसै सम्बन्धमा उठिराखेका प्रश्नकै सम्बन्धमा जवाफ दिने क्रममा माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ यो 36 वर्षको आफ्नो पार्टी त्यो सत्ताको केन्द्रमा भइराख्दाखेरि चाहिँ मैले जनयुद्ध पनि हाँकेँ, शान्ति प्रक्रियामा पनि ल्याएँ, संविधान पनि निर्माण गरेँ लगायतका कुराहरू राखेर अहिले पनि यो पार्टीलाई ठिक दिशातर्फ आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ मेरै आवश्यकता छ भन्ने कोणबाट आफैले आफ्नो वकालत गरिराखेका देखिन्छ कि उहाँहरूको तर्क चाहिँ कस्तो लाग्छ?
होइन, मलाई त आश्चर्य लाग्छ कि कति कति नथाकेको, कति धेरै चाहिँ अहङ्कार र म मात्रै हो यो संसारलाई पृथ्वीलाई हाँक्ने भन्ने मान्छे त मरणशील छ, मान्छे मर्छ। कहीँ पनि संसारमा कति ठुल्ठुला प्रतिभाशाली मान्छेहरू आए तर केही पनि फरक परेको छैन। र त्यो प्रचण्ड नहुँदै यत्रो पार्टी, यत्रो देशको यत्रो पार्टी चाहिँ त्यो मर्दाखेरि नेपाललाई फाइदा छ अझ होइन, त्यो पार्टी नरहँदा फाइदा छ नेपाललाई, साँच्चै भन्नुहुन्छ भने।
माओवादी भन्ने पार्टी।
र त्यो पार्टी मर्छ भनेर चिन्ता के हो भने एउटा कमाउने भाँडोमा चाहिँ अर्काले चाहिँ धागो बोल्छ भन्ने हो कि पार्टीलाई एउटा कमाउने भाँडो ठानिरहेछ, त्यो कमाउने भाँडो चाहिँ मा अर्काले पनि चाहिँ त्यसको हिस्सा खोज्यो भने पार्टीमा त सबै मान्छेहरूले चाहिँ रगत पसिना चाहिँ बगाएकै छन् त्यो त होइन। त्यहाँ चाहिँ मेरो मात्रै भनेर आफ्नो हिस्सामा मात्रै, अरू सबै नाफा जति आफ्नो हिस्सामा अनि अरू चाहिँ बलिदान जति अर्काको हिस्सामा लगाउने त्यस्तो खालको नेतृत्वलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्दा के ज्यादती हुन्छ भने होइन। कुनै पनि पार्टीमा दोस्रो पुस्तामा चाहिँ गगन थापाले चाहिँ काङ्ग्रेसभित्र चाहिँ आफ्ना सभापतिलाई च्यालेन्ज दिँदा त त्यहाँ त म पार्टीबाट हट्नुपर्छ भन्ने त हुँदैन नि होइन। त्यहाँभित्र त स्वाभाविक रूपले लिन्छन्। र त्यसरी नै शेरबहादुरले पनि गिरिजाप्रसाद कोइराला विरुद्ध आवाज उठाएरै नेतृत्व स्थापित भएको। त्यसमाले माओवादीभित्र जुन एउटा चाहिँ आवाज उठ्छ त्यो जुनसुकै कारणले होला, मलाई थाहा छैन त्यो कारण के के हो, म व्यक्तिमा जाँदैन। तर एउटा व्यक्ति चाहिँ 40 वर्षसम्म नेतृत्वमा रहनु हुँदैन भन्ने मेरो मान्यता हो। एउटा व्यक्तिले कमसे कम चाहिँ धेरैभन्दा धेरै 10 वर्ष नत्र 5 वर्षमा छोडिदिनुपर्छ। उनको क्षमता हो भने त्यो 5 वर्षमा देखिन्छ। पार्टीलाई सानो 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 बनाएर सिद्धाएर कहिले काङ्ग्रेससँग लगेको छ, कहिले एमालेसँग लगेको छ, त्यहीँ बिथोलेको छ, त्यहीँ गिजोलेको छ, अनि त्यो नेतृत्व सफल? त्यस्तो नेतृत्व सफल हुन्छ? केही पनि सफल भएको होइन। हिजो पनि सफल थिएन त्यो नेतृत्व, आज पनि छैन। हिजो पनि षड्यन्त्र गरेर हो, आज पनि षड्यन्त्र गरेर हो। नत्र पालुङटारसम्म त तिनवटा पार्टी समानान्तर थिए त, तिनवटा गुटहरू चाहिँ बराबरका थिए।
अब
तर आफ्नो शक्तिलाई प्रयोग गरेर अरू चाहिँ दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेतालाई उचालेर अर्काको विरुद्धमा लडाएर अनि त्यसरी चाहिँ त्यो पार्टी हाँक्दाखेरि त्यो हालत भएको। र अर्को चुनावसम्म त तपाईँ त्यो रोल्पा रुकुम बाहेक चाहिँ कहीँ पनि चाहिँ जित्ने सम्भावनै छैन नि। त्यसै हुनाले चाहिँ त्यहाँको नेताले चाहिँ आवाज उठाउँदाखेरि अहिले चाहिँ प्रचण्डलाई सकस्त्यो भएको हो क्या।
उनलाई यो साँच्चीकै अब पार्टीभित्रको सत्ताबाट नै हट्ने खालको सकस हुने देख्नुहुन्छ कि वा अहिले जसले आवाज उठाइराखेको छ उहाँ चाहिँ वैद्यकै रूपमा वा बाबुराम र उहाँ बिचको सङ्घर्षको रूपमा वा विप्लवसँग चलिराखेको त्यो खालले अगाडि बढ्ने देख्नुहुन्छ?
होइन, त्यो त म होइन, मैले त त्यहाँभित्र के देख्छु भने तपाईँले त्यो कथित दोस्रो पुस्ताका भन्ने नेताहरूको चाहिँ भनाइहरू सुन्नु भएन। उनीहरू चाहिँ जति बेला पनि अब प्रचण्डको नजिक जानलाई चाहिँ प्रतिस्पर्धा हुन्छ कि कसले जनार्दनलाई बढी गाली गर्छ होइन, जसले चाहिँ आवाज उठाउँछ त्यसैलाई सिद्धाउने चाहिँ त्यो एउटा चाहिँ षड्यन्त्र चाहिँ त्यहाँभित्र हुन्छ। र त्यो सिद्ध्याउनका लागि प्रचण्डले ती मान्छेहरूलाई चाहिँ उचाल्छन्। त्यसपछि चाहिँ अब तुरुन्तै पार्टीबाट कारवाही हुनुपर्छ भन्ने एउटा तबकालाई उचाल्ने, अनि अर्काले चाहिँ होइन कारवाही गर्नु हुँदैन आत्मालोचना गराउने भन्ने, अनि सबैले सबैलाई गाली गराइसकेपछि अनि मैले मिलाएँ भन्ने र अनि पानीमाथिको ओभानो भएर अनि चाहिँ अब चाहिँ हाम्रो चाहिँ पार्टीमा यो मिल्यो भन्ने, या त आत्मसमर्पण गराएर मिल्यो भन्ने हो या त पार्टीबाट निकाल्ने हो। यो दुईवटा तरिका बाहेक प्रचण्डले आजसम्म एउटा कुरा पनि सिकेकै छैन। यही दुईवटा तरिका हो, पार्टीबाट लखेट्ने या त आत्मसमर्पण गराउने।
जस्तो पछिल्लो समय जनवादको विषयमा चाहिँ जनवाद केन्द्रीयता भनेर कम्युनिस्टहरूले लगातार भनिराख्ने, त्यसमा चाहिँ जनवाद चाहिँ अहिले रहेन, केन्द्रीयता मात्रै रह्यो भन्ने कार्डबाट उहाँको तर्क आयो नि।
जनवाद भन्ने नै हुँदैन के हो।
प्रचण्डको त्यसमा जवाफमा चाहिँ सिँगौरी खेल्न दिएकै छु, एउटा निगाह जस्तो मैले त दिएकै छु त, अलिअलि बोल्नको लागि दिएको छु, किन यस्तो मेरो उदारतामा किन फाइदा भन्ने कोणबाट फेरि उहाँको तर्कलाई चाहिँ
त्यो कसैको निगाह हो र त्यहाँ पार्टीभित्र आफ्ना कुराहरू राख्नु कसैको निगाहले प्रदान गर्ने हो र?
यसले के कुन चरित्रको त्यो उजागर गर्छ यस्ता बोलीले चाहिँ?
पार्टी त तानाशाही नै हो, कम्युनिस्ट पार्टीहरू अधिनायकवादी नै हुन् होइन, संसारभरिकै कम्युनिस्ट त्यस्तै हुन्। तर लोकतान्त्रिक परिवेशका कारणले गर्दा, हाम्रो वातावरण लोकतान्त्रिक भएको हुनाले, संविधान लोकतान्त्रिक भएको हुनाले, हाम्रो पद्धति लोकतान्त्रिक भएको हुनाले उनीहरूको ओठे भक्ति मात्रै छ क्या त्यो लोकतन्त्रप्रति होइन, उदार लोकतन्त्रप्रति, उदारताप्रति, हाम्रो चाहिँ पद्धतिप्रति उनीहरूको काहीँ पनि विश्वास छैन। तपाईँ हेर्नु भने आफ्नो संरचनालाई चाहिँ उनीहरूले पुरै तानाशाही बनाएको छ, एकलौटी व्यक्तिवादी बनाएको छ होइन। अनि चाहिँ पार्टीभित्र अलिकति कुरा राख्ने बित्तिकै सबैलाई लखेट्ने छ।
नीतिगत रूपमा। भनेपछि त त्यो त कम्युनिस्टहरूको डिलेमा होइन, जुन दुविधा हो त्यो दुविधा यहीँनिर के प्रकट हुन्छ भने उनीहरूले चाहिँ लोकतन्त्रलाई एउटा चाहिँ त्यो हिजो जस्तो लेनिनले भन्थे त्यस्तै रूपमा नै लिएका छन्। अहिले पनि चाहिँ त्यो कुकुरको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने हिसाबले नै हाम्रा इन्स्टिट्युसनहरूलाई लिएका कारणले नै इन्स्टिट्युसन कहीँ पनि फङ्सनल छैन।
अब अर्को पार्टी एकीकृत समाजवादी भित्र पनि अहिले चाहिँ माधव कुमार नेपाल र झलनाथ खनालबीच सार्वजनिक मञ्चबाटै एकले अर्कोलाई ललकार्ने, कोही पश्चाताप गरिराखेको जस्तो दृश्य, कोही चाहिँ त्यो नैतिकताको जब भ्रष्टाचारको मुद्दा लाग्यो त्यसपछि माधव कुमार नेपाल त्यो अलिक दुविधामा जस्तो, त्यहाँभित्रको चाहिँ नेतृत्वलाई लिएर अहिले जे चलिराखेका छन् यसलाई चाहिँ कसरी
त्यो पनि स्वाभाविक हो। किन भन्नुहुन्छ नि, कुनै पनि कारणले त्यो राजनीतिक प्रतिशोध होला, त्यो पार्टीले दाबी गर्ने कुराहरू आफ्नै ठाउँमा होलान् होइन, तर भ्रष्टाचारको मुद्दा लाएर थानामा गइसकेपछि होइन, जेलमा गइसकेपछि उनले चाहिँ तुरुन्त चाहिँ पार्टीबाट राजीनामा दिनु पर्दैन, अर्को मान्छेलाई चाहिँ नेतृत्व सुम्पिनु पर्दैन। अनि त्यो सुम्पिएको भए त फरक हुन्थ्यो नि।
अभियोग लागिसकेपछिको
आफ्नो सानो गुट हुँदाखेरि पनि त्यो गुट भोलि छिन्नभिन्न होला भनेर यी कम्युनिस्टहरू डराइरहन्छन् के, भोलि म फर्केर आउँदा अर्कैले चाहिँ पार्टी हडपिसक्छ, किनभने त्यही हडप्ने बानी छ सबैलाई, पार्टी आफूले कब्जा गर्ने बानी छ के, त्यो सानो पार्टी पनि कब्जा गर्नेछ एकातिर। अर्कोतिर चाहिँ त्यो समाजवादी पार्टी आफै जन्मिएको होइन कि, त्यसलाई अदालतले जन्माइदिया हो खास होइन। त्यो या त एमालेको टाँसो लाएर बस्थ्यो या चाहिँ त्यो माओवादीको टाँसो लाएर बस्थ्यो त्यो होइन। त्यो गुट चाहिँ वास्तवमा त्यो जुन एमाले र माओवादीको विभाजनपछि जुन भागदौड राजनीतिमा मच्चियो, त्यो भागदौड मच्चिँदाखेरि सबैका खुट्टा भाँचिएको भरिले समाजवादी खोल्या हो खास होइन। अरू सकुशल भएका मर्ने मरे, भाग्ने भागे होइन, जहाँ घाइते भयो तिनीहरूले चाहिँ समाजवादी खोलियो, समाजवादी बन्यो। र त्यो घाइते पार्टी त यसको चाहिँ यसले चाहिँ वास्तवमा औचित्य पुष्टि गर्न सकेकै छैन, किनकि एमाले भनेको नोकरशाही पार्टी हो, माओवादी भनेको अराजक पार्टी हो होइन। त्यो अराजक चाहिँ पार्टीभित्र र यो नोकरशाही पार्टीभित्र नअटेको मान्छेहरूले पार्टी खोलेको हो क्या त्यो खास भन्नुहुन्छ भने होइन।
अहिले उहाँहरू बिचको त्यो विवादमा चाहिँ झलनाथ खनालको कुराहरू सुन्यो भने अलिक वैचारिक त्यो लेप लाउनको लागि हो वा के हो? जस्तै एकातर्फ वैज्ञानिक समाजवादीको कुरा म उठाइराखेको छु, वैज्ञानिक समाजवादको कुरा, उतातिर जब जब अनि यो खालको त्यो अलि नबुझिने खालका शब्दावलीहरू प्रयोग गरिन्छ नि, यो यसलाई कसरी
मैले झलनाथजीलाई चाहिँ मलाई के लाग्छ भने उहाँ 40 सालदेखि जहाँको तै हुनुहुन्छ कि, 40 सालतिर उहाँले जे कुरा गर्नुहुन्थ्यो हो उहाँ त्यहाँबाट यता चाहिँ उहाँ परिवर्तनै हुनुभएको छैन रियल भन्ने हो भने।
मदन भण्डारीसँगको त्यो बिचमा?
उहाँका कुरा, उहाँको चाहिँ त्यो भाग भङ्गिमादेखि लिएर होइन, यी सबै कुरा उहाँका 40 सालको 40कै दशकमा छन् कि, मतलब उहाँ चाहिँ 40को दशकदेखि के अरे उमेरले वृद्ध हुनुभयो होइन, विचारले उहाँ बालकै हुनुहुन्छ कि अहिले पनि। त्यही 40 सालको धङधङीका कुरा छन् कि उहाँका। उहाँ प्रधान शत्रु खोजिरहनुहुन्छ कहिले होइन। औचित्य नभएको कुरा चाहिँ सत्य हो। फेरि उनले भनेको एउटा कुरा के हो भने त्यो औचित्य पुष्टि गर्न नसक्ने नेतामध्ये झलनाथ र माधव नेपालै हो। फेरि त्यो औचित्य पुष्टि गर्न उहाँहरूले, किनभने उहाँहरू पनि नोकरशाही पार्टीको हिस्सा हो होइन। एमाले जस्तो नोकरशाही पार्टीमा जसको बहुमत गयो त्यतैतिर टाँसो लाग्छ क्या पार्टी। त्यो पार्टी कुनै राजनीतिक सङ्गठित भएको होइन, त्यो एउटा ब्युरोक्रेटिक ढङ्गले नोकरशाही ढङ्गले संरचित भएको छ कि, एउटा कर्मचारी तन्त्र जस्तो छ होइन, हाइरार्की त्यस्तै छ। अनि त्यो पार्टी चाहिँ राजनीतिक ढङ्गले सङ्गठित छैन, राजनीतिक एजेन्डाले सङ्गठित छैन, राजनीतिक विचारले सङ्गठित केही पनि छैन। त्यसमाले त्यस्तो नोकरशाही पार्टीलाई एकजना मान्छे जुन चाहिँ जसले त्यो पार्टीको साधन र स्रोतमा कब्जा गरेर बहुमत ल्याउँछ त्यसैको नै त्यो पार्टी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो नोकरशाही पार्टीका अङ्ग भएर यत्रो वर्षसम्म नेता भएका मान्छे उनीहरू नै हुन्। त्यस हुनाले त्यो नोकरशाही पार्टी जुन नोकरशाही पार्टीले गर्दाखेरि उहाँहरूले जुन फाइदा लिन सक्नुहुन्थ्यो त्यो त समाजवादीबाट त हुँदैन।
अब अहिले एकीकृत समाजवादी र खास गरी नेकपाको विभाजनपछि एकदमै त्यो रोचक पात्र जस्तो वामदेव गौतम घरि माओवादीतर्फ पनि संवाद गरिराखेका जस्तो फेरि अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ। अब यहाँ पनि त्यो सङ्गठन विभाग प्रमुखको जिम्मेवारी नपाइसकेपछि के हो के हो भन्ने खालको उहाँको कस्तो लाग्छ उहाँको चाहिँ?
उहाँलाई अब व्यक्तिगत रूपमा कसको टिप्पणी गरौँ न, उहाँ लामो समयसम्म त्याग बलिदान गरे नेता त हो होइन। हुन त त्यो त्याग बलिदानभन्दा कैयौँ गुणा बढी उहाँहरूले लिइसक्नुभयो, त्यस हुनाले उहाँहरूलाई सम्मान गर्न जरुरी नै छैन खास।
नेपालले त तिर्नै सक्दैन भन्ने खालको तर्क पनि उहाँको बेला बेला।
त्यो हो। अब उहाँहरूको कस्तो छ भने अहिले पनि यो बुढेसकालमा दौडधुप उहाँहरूको चाहिँ घर बस्ने, नाति नातिनाहरू हेर्ने, उनीहरूलाई चाहिँ शिक्षा दिने, आफ्ना अनुभवहरू लेख्ने त्यतातिर छैन। राज्य सत्तामा बसेर दोहन कसरी गर्ने भन्नेमा चाहिँ उहाँहरूलाई भूमिका त्यहाँ चाहियो हो कि। भूमिका भएन भनेको दोहन थोरै भयो होइन। उहाँहरूलाई त अझ प्रधानमन्त्री हुने चाहिँ सपना थियो, गृहमन्त्री भएका हरेक मान्छेलाई यहाँ अब म प्रधानमन्त्री हुन्छु भन्ने सपना हुन्छ होइन।
राष्ट्रिय सभामा त हुनुहुन्छ।
त्यही सपना बोकेर मलाई चाहिँ अन्याय भयो भन्ने, तपाईँ अहिले चाहिँ 70 काटेका सबै नेताको हेर्नुभयो भने अन्याय मलाई भइरहेको छ। म धेरै चाहिँ शक्तिशाली मान्छे हो, खास धेरै चाहिँ क्षमता भएको मान्छे हो, तर वास्तवमा चाहिँ उहाँहरूले आफ्नो यस्तो उपहास गर्नुभएको छ होइन, यति धेरै उपहास गर्नुभएको छ कि उहाँ नेपालको लागि मात्रै होइन, उहाँको परिवारको लागि पनि सन्दर्भहीन हुनुभयो कि। कमसेकम यो बुढेसकाल त परिवारको लागि लगाएको भए उनीहरूलाई चाहिँ अहिलेका बच्चाहरू राम्रो नेपाली सिक्दैनन्, नेपाली सिकाएको भए अरू सिकाउनु त उहाँहरूले सक्नुहुन्न। कमसेकम राजनीतिमा हामीले यो यो गऱ्यौँ, यस्तो नगर्नुपर्छ राजनीतिमा आएर भनेर आफूले गरेका नराम्रा कामहरूको बारेमा चाहिँ भने, राम्रा काम केही छैन होइन। त्यसो हुनाले 50को दशक यता जन्मिएका मान्छेलाई त उहाँहरूले सिकाउनु पर्ने केही कुरै छैन नि त होइन। 50को दशकभन्दा अगाडिकालाई त सङ्घर्षका कथा, भूमिगत हुँदा मैले हलो जोतेका कथा सुनाउनु होला, त्यस्ता कथाले अबको पुस्ता त आकर्षितै हुँदैन होइन। अबको पुस्ताले सृजनात्मक कुरा खोज्छ, प्रोएक्टिभ पोलिटिक्स खोज्छ होइन।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि कम्युनिस्ट पार्टी, त्यसमा माओवादी र एकीकृत समाजवादी भित्रकै अहिले आन्तरिक जुन सङ्घर्ष चलिराखेको छ त्यसै विषयमा संवाद गऱ्यौँ। अब एमाले अहिले देशको सबैभन्दा ठुलो संसदमा प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीहरूमध्ये चाहिँ एमाले रहेको छ। केही समय अगाडिसम्म विद्यादेवी भण्डारीको पुनः एमालेमा सक्रियताको प्रश्न निकै पेचिलो बनिराखेको थियो। अहिले एमाले औपचारिक रूपमा त आफ्नो केन्द्रीय समितिको निर्णयबाट रोकेको अवस्था छ, तर पनि फेरि विद्यादेवी भण्डारी अहिले पनि त्यो पूर्ण रूपमा निष्क्रिय नरहिराखेको जस्तो मानिसहरू कुराकानी गरिराखेका छन्। यो चाहिँ कसरी हेर्नुभएको छ एमाले भित्रको चाहिँ?
हो, मैले एउटा सन्दर्भमा अघि चाहिँ एमाले पार्टीको मूल चरित्र भनेको नोकरशाही पार्टी हो, ब्युरोक्रेटिक पार्टी हो भने होइन। त्यसको प्रमाण पनि के हो भन्नुहुन्छ नि, यसमा जसले बहुमतसहित एउटा संस्थापना पक्ष म हो भन्छ जसले, त्यतैतिर नै पार्टी जान्छ। किनभने यसको चाहिँ माथिदेखि तलसम्मको एउटा जुन संरचना छ त्यो चाहिँ एकदमै कर्मचारी तन्त्र जस्तो छ। र यसले गर्दाखेरि ओलीले चाहिँ यो पार्टीको जुन विकासक्रम हो, यो पार्टीको विकासक्रम चाहिँ तपाईँ 50को दशकबाट हेर्नुभयो भने यसले चाहिँ नेपालको संसदीय व्यवस्थामा त्यहाँभित्र पनि चाहिँ समस्याहरू थिए। संसदीय व्यवस्थालाई कसरी उपयोग गर्ने भन्ने, संसदीय व्यवस्था बाहेक, संसदीय राजनीतिमा भाग लिनु बाहेक पार्टीका अरू कर्म नै सकिया थिए। त्यसमा पनि पार्टीभित्र एउटा विचार थियो। त्यो विचार के थियो भने संसदीय व्यवस्थालाई सृजनशील ढङ्गले उपयोग गर्ने, पञ्चायतकालमा जसरी गरेको थियो त्यो ढङ्गले उपयोग गर्ने हो कि संसदवादमै चाहिँ पार्टीको सम्पूर्ण चाहिँ राजनीतिलाई त्यहीँ चाहिँ विसर्जन गर्ने हो भन्ने विषयमा त्यहाँभित्र केही चाहिँ एउटा आवाज थियो, जुन आवाजलाई मैले भन्दाखेरि इन्टरमिडिएटरी बोडी भन्छु त्यसलाई है। त्यो के थियो भने दुईवटा संस्थापक शक्ति अथवा एउटा संस्थापक शक्ति एउटा विद्रोही शक्ति भनौँ न। ओलीको गुट चाहिँ अलिकति विद्रोही शक्ति थियो होइन, माधव नेपालको चाहिँ संस्थापना शक्ति थियो। त्यो बिचमा थुप्रै मान्छेहरू, घनश्याम भूषालजी जस्ता साथीहरू थिए जसले चाहिँ यो आवाजलाई होइन त्यो एउटा इन्टरमिडिएटरी बोडीको काम गरिरहेको थियो कि। र त्यसले चाहिँ एमालेलाई वास्तवमा भन्नुहुन्छ भने अहिलेको जस्तो चाहिँ एउटा व्यक्तिवादी नेतृत्व, अहिलेको जस्तो एकदमै अलोकतान्त्रिक व्यक्तित्वको त्यहाँ पार्टी जानुबाट त्यसले रोकिराखेको थियो। तर त्यो जब कमजोर हुँदै गयो, ओली जति जति बलियो हुँदै जानुभयो त्यति त्यति इन्टरमिडिएटरी बोडीलाई कमजोर बनाउँदै जानुभयो। र त्यहाँका मान्छेहरू पनि फेरि त्यो नेतृत्वको चाहिँ जुन प्रकारको चाहिँ एउटा प्रलोभनहरू हुन्छ होइन, अथवा पार्टीबाट निष्कासन गर्ने धम्कीहरू हुन्छ, त्यसबाट डराउँदै गयो कि। र त्यो इन्टरमिडिएटरी बोडीभित्र नै फुटाउन थाल्यो र त्यसलाई चाहिँ इन्ट्याक्ट राख्न त्यहाँभित्र नेतृत्व कुशल भएन। मतलब यी घनश्यामहरूको पनि के थियो भने पार्टीभित्रका कमजोरहरूलाई ल्याएर मार्क्सवाद पढाउने मात्रै काम भयो क्या त्यहाँ, जसले मार्क्सवाद बुझ्नै सक्दैन होइन। अनि त्यो मार्क्सवाद पढाउँदा पढाउँदै उनीहरू कस्तो एउटा रेटोरिक चाहिँ स्कुलिङ बन्यो क्या त्यो इन्टरमिडिएटरी बोडीको। त्यसले काम गर्नुपर्ने अर्कै थियो, एक चरणसम्म त्यसले काम पनि गर्यो, तर त्यसलाई चाहिँ कमजोर बनाउने नेतृत्व पनि लायो, स्वयं यिनीहरूका आफ्ना कमजोरीहरू पनि उजागर हुन थाले होइन। त्यस कारणले त्यो इन्टरमिडिएटरी बोडी जुन दिन त्यो 10 भाइको नाममा भागाभाग भयो, त्यस दिनदेखि एमालेको चाहिँ त्यो भित्रको चाहिँ बहस सकियो होइन।
अब यहाँले जुन बिचको जुन समूहको कुरा त्यो र अहिले विद्या ओली बिचको यो कसरी जोड्नुहुन्छ यसलाई चाहिँ?
त्यसमाले त्यसपछि पनि अब मैले भन्न खोजेको के भने ओलीको हातमा नेतृत्व जाँदै गर्दा होइन जति जति चाहिँ इन्टरमिडिएटरी बोडी कमजोर बन्दै गयो, जति जति चाहिँ त्यहाँभित्रको बहस कमजोर बन्दै गयो, ओलीको चाहिँ तानाशाही नेतृत्व चाहिँ अझ स्थापित हुँदै गयो कि अझ बलियो बन्दै गयो। त्यो बलियो भन्दा भन्दै बलियो बनिसकेपछि अब पार्टीमा विभाजन पनि आयो, उनका विरोधीहरू सबै चाहिँ बाहिर गए। अब त ओलीलाई त एकलौटी थियो नि, तर पार्टीको चरित्र त्यस्तो हुँदैन। पार्टीभित्र दुईजना मान्छे मात्रै रहँदाखेरि पनि फुट र विभाजन फरकपन आउँछ, तर त्यो फरकपनलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने नेता त ओली त होइन, मलाई जान्ने होइन मान्ने चाहिन्छ भन्ने नेता हो। त्यसमाले जान्ने पल्टिने त त्यहाँ भएन होइन। अज्ञानी क्रान्तिकारी हुन्छन् भन्ने प्रचण्ड हो र मान्नेहरू मात्रै चाहिँ आऊ भन्ने चाहिँ ओली हो। ओली र प्रचण्डमा केही फरक छैन, यी दुइटै तानाशाही मान्छेहरू हुन्, व्यक्तिवादी मान्छेहरू हुन् होइन। पार्टीलाई चाहिँ एकमनावादी ढङ्गले प्राइभेट लिमिटेड कम्पनीको रूपमा चलाउने मान्छेहरू हुन्। त्यसमाले चाहिँ हो।
त्यसो भए चाहिँ अब अहिले पूर्व राष्ट्रपति राजनीतिमा ओर्लिसक्नुभयो, उहाँले घोषणा पनि गर्नुभयो असारको 14 गते, त्यसपछि नवीकरण भन्ने कुरा पनि आयो, पछि अब एमाले अहिले जे गर्यो निर्णय, त्यसपछि चाहिँ उहाँको के देखिराख्नु भएको छ भविष्य चाहिँ?
अब हो, मैले भन्न खोजेको के हो भने ओलीलाई के लाग्थ्यो भने अब मेरा गुटका मान्छे मात्रै बाँकी छन्, अब त सर्लक्कै चाहिँ पार्टी एकलौटी हो भन्ने थियो नि। तर पार्टीको चरित्र त्यस्तो हुन्न भन्ने त उहाँहरूलाई लाग्दैन नि त। अनि त्यसपछि फेरि पनि पार्टीभित्र त विवाद आउँछन् नि त, पार्टीभित्र त अर्को मान्छे चाहिँ निस्किन्छ जसले चाहिँ ओलीलाई चुनौती दिन खोज्छ। त्यो त के चरित्र हो पार्टीको होइन।
यसलाई चाहिँ जस्तो सचिवालयदेखि पोलिट ब्युरोदेखि
अब त्यस कारणले अब त्यहाँभित्र कुन पात्र निस्किने त अहिले पार्टी चलाउनु भनेको जोसँग सबभन्दा धेरै पैसा छ त्यसले मात्रै चलाउन सक्छ होइन। त्यहाँभित्र अब कुन सक्षम नेता हो त अहिले भन्दा चाहे माओवादीमा जनार्दनले कुरा उठाउन्, चाहे एमालेमा चाहिँ विद्यालय कुरा उठाउन्, पर्याप्त चाहिँ आर्थिकको जो नभइकन पार्टी चलाउन सकिँदैन भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ। र पार्टीभित्र पनि जोसँग पैसा छैन उसले अगाडि बढ्नै खोज्दैन अहिले। किन भन्नुहुन्छ भने त्यो पार्टी सञ्चालन गर्ने पद्धति नै हामीले यति महँगो बनाइसकेका छौँ। त्यो पार्टी चलाउनका लागि त्यही पैसै भएको मान्छे चाहिने भयो के, अथवा पैसा जुटाउन सक्ने मान्छे चाहिने भयो, अथवा विभिन्न खालका चाहिँ ठेकदारहरूसँग सम्बन्ध भएको मान्छे चाहिने भयो, विभिन्न खालका व्यापारीहरूसँग सम्बन्ध भएको मान्छे चाहिने भयो होइन। त्यो व्यापारी पनि कहीँ जसले चाहिँ कानुन बमोजिम कर तिरेर हुन्छ त्यो व्यापारी होइन, जसले राज्यलाई ठग्न सक्छ नेताले जस्तै त्यो व्यापारीसँग माग्नु पर्यो, किनभने उसैले मात्र दिन्छ। त्यसैले आज जुन व्यापारीका नाममा बिचौलियाहरू छन् र व्यापारीहरू, खास व्यापारीहरू भाग्ने र दुई नम्बरीहरू चाहिँ जाग्ने जुन स्थिति पैदा भएको छ, त्यो कारण चाहिँ हाम्रो राजनीति र व्यापारको सम्बन्ध पनि यस्तै धुमिल छ। तपाईँ व्यापारिक क्षेत्रमा जानुहुन्छ भने त्यहाँ पनि राजनीति जस्तै ठिक छैन
84सम्मको स्थितिमा चाहिँ एमालेको जे देखिराखेको छ त्यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ? अहिले जसरी चाहिँ केन्द्रीय समितिबाट निर्णय भएर अगाडि बढ्यो, अब यो थप मजबुत हुँदै यही भाष्य नै अगाडि बढ्ने देख्नुहुन्छ कि?
होइन। अब होइन, कम्युनिस्टहरूको के छ भन्नुहुन्छ भने अब यिनीहरूले चाहिँ आफूलाई सङ्कट पऱ्यो भने एकताको कुरा गर्छन्। एउटा व्यापारी कहाँ जान बित्तिकै केन्द्रीय समितिमा पो कुरा मिल्दैन त यिनीहरूको, किनभने कुरा केन्द्रीय समितिमा त पैसाको लेनदेनबाट एकैचोटि हल हुन्न। यिनीहरूको कुरा व्यापारी कहाँ त धेरै चाहिँ बहस छलफलै गर्नु पर्दैन नि त्यहाँ त होइन, पैसाको लेनदेन भयो सकिहाल्यो, कुरा मिलिहाल्यो कि। त्यसमाले हरेक चाहिँ विवादहरू तपाईँको एउटा व्यापारी बिचौलिया व्यापारी कहाँ गएर मिल्छ होइन, यो केन्द्रीय समितिमा मिल्दैन, हेर्नुहोस् पोलिट ब्युरोमा मिल्दैन, थायी कमिटीमा पनि मिल्दैन, किनकि त्यहाँ चाहिँ अब पैसाले चाहिँ यो विवाद चाहिँ यति करोडमा मिलाउने भन्ने हुन्न, बन्न मिल्दैन क्या, त्यो भन्न सक्दैनन् होइन। तर व्यापारी कहाँ जाँदा बित्तिकै सबै विवाद मिल्छ, सबै कुराहरू मिल्छ एकैचोटि होइन। दुईवटा नेता बस्न बित्तिकै मिल्छ, ठ्याक्क पैसाको लेनदेन मिल्छ, कुरा पनि मिल्छ के। त्यसैले अहिले हाम्रा विवादहरू जतिसुकै पार्टीभित्र भए पनि एउटा व्यापारी कहाँ गएर सल्टिन्छन् र 84सम्म आफैलाई सङ्कट आउने भएपछि त्यो प्रचण्डले पनि ओलीले पनि यिनीहरूले फेरि चाहिँ हामी त मिल्यौँ, फेरि चाहिँ दुईवटा हामी चाहिँ जहाजका पाइलट भयौँ भन्नलाई केही बेर लाग्दैन यिनीहरूको होइन। र अर्को कुरा के हो भने एमालेको चाहिँ वास्तवमा भन्नुहुन्छ भने एमालेको मतमा चाहिँ त्यति ठुलो अन्तर आउँदैन, किनकि अघि पनि मैले भने त्यस्तो नोकरशाही पार्टीमा एउटा पब्लिक पर्सेप्सनबाट आउने मतमा त अलिअलि कमजोर अलिअलि समस्याहरू आउँछ होइन, त्यो पर्सेप्सन डेभलप हुन्छ उम्मेदवारले, त्यसमा चाहिँ समस्याहरू हुनसक्छ होइन। त्यसबाट चाहिँ विचलित हुने चाहिँ मासमा थोरै फरक पर्न सक्छ। तर एमालेको चाहिँ जुन चरित्र छ त्यो चरित्रले चाहिँ खासै उसको भोटमा चाहिँ अन्तर आउँदैन
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ जो अहिले कम्युनिस्ट पार्टीभित्रका संस्थापन छन् यिनीहरू कहिलेसम्म संस्थापककै रूपमा अगाडि बढ्ने देख्नुहुन्छ?
होइन। उनीहरूले त आफैले घोषणा गरेका छन् नमर्दासम्म भनेका छन् होइन, उहाँहरू बाँच्दासम्म चाहिँ कसैलाई पनि नदिने भनेर घोषणा छ, घोषणै गरेका छन् सबैले।
त्यो त्यस्तै नै हुने देख्नु।
त्यस्तै नै हुने सम्भावना। ल भन्नुहोस् न, अरू हामीले त अहिले कम्युनिस्टको मात्रै गऱ्यौँ होइन, कमसेकम काङ्ग्रेसमा त दुई कार्यकालपछि सभापति हुन नपाइने भएको हुनाले र फेरि त्यसलाई विधानलाई फेर्न पनि निर्लज्ज ढङ्गले कम्युनिस्टहरू जस्तो नआउने हुनाले त्यसमा चाहिँ मानौ अब शेरबहादुर नदोहोरिएलान् होइन, नदोहोरिएलान् भन्ने मानव के भर छ र यहाँ होइन, छ न त।
तर अरू कम्युनिस्ट पार्टीका घटकहरू त तपाईँ बाबुरामजीकै चाहिँ यत्रो पार्टी भइसक्यो, खै नेतृत्व परिवर्तन गर्नुहुन्न होइन? खै उपेन्द्र यादव चाहिँ 64 सालदेखि अहिलेसम्म चाहिँ 62-63 सालको नेतृत्वदेखि अहिलेसम्म कसैलाई 5 टुक्रा हुँदाखेरि पनि चाहिँ खै उनले चाहिँ आफ्नो पार्टीभित्र नेतृत्व फेर्दैन, अरूले पनि फेर्दैन। मतलब कम्युनिस्ट पार्टीहरूको त घोषित रूपमा हामी नमर्दासम्म कसैले आश नगर भनिसकेका छन्। त्यस हुनाले अब मर्ने चाहिँ दिन कुरौँ।
त्यस हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।